बुबाले दिएको जन्तर सम्झेँ। अन्तिम सास लिँदा उहाँले मलाई भन्नुभएको कुरा झलझल्ती याद आयो। यो जन्तर जतन गरेर राख्नु। तैँले बिहे गरेर जब तेरो छोराछोरी हुन्छ तब मात्र यो जन्तरभित्र मैले केही महत्त्वपूर्ण कुरा राखेको छु, खोलेर हेर्नु। बुबा रहन्जेल र मैले बिहे नगरुन्जेल मलाई जन्तरपट्टि कहिल्यै ध्यान गएन। बुबाको वचन काट्दिनँ भनेर मैले जन्तर सुरक्षित रूपमा सन्दुकभित्र हालेर राखेको थिएँ।
नजरिया सावरिया रे।
हत्तनपत्त पुरानो सन्दुक खोज्न थालेँ। मैले जन्तर त्यहाँ राखेको कुरा आज एक्कासी याद आयो। हुन त मेरो ठुलो छोरा नि 4 वर्षको भइसक्यो, छोरी दुईकी भई। आज बुबाको एक्कासी याद आयो। मेरो आँखा रसाए। जिन्दगी भनेको सङ्घर्ष हो। जस्तोसुकै कठिनाइमा पनि हार नखानु, इमान र इज्जत कहिले दाउमा नराख्नु, गरिब दुखीको सेवामा सधैँ तयार हुनु, आश्रय नभएकाहरूको आश्रय बन्नु। बुबाले दिने यी वचन माथभरि रन्थनिन थाले।
गुलाबी चुंदरिया।
ए साने साने, तेरी आमालाई झट्ट माथि टाढामा पठा त। के साह्रो घोक्रो फुट्ने गरी कराएको सानेको बा, के भयो? बुढी आश्चर्य मिश्रित आवाजमा सोध्न थाली। होइन, त्यो पुरानो सन्दुक हाम्रो कहाँ गयो? मैले प्रश्न गरेँ। सन्दुक? कुन सन्दुक? किन? बुढीले प्रति प्रश्न गरी। त्यहाँ बुबाले मलाई दिनुभएको जन्तर राखेको थिएँ, त्यही खोज्न। माथि टाढामै होला नि, जा जा हेर कहाँ छ। माकुराको जालो लागेको धुलै धुलो भएको सन्दुक लिएर बुढी अगाडि आएर ट्याप्प सन्दुक अगाडि राखी र भन्न थाली, लु यही होइन, के छ यहाँ यस्तो? सन्दुक भेटेपछि पुछपाछ गरेर मैले खोलेर हेरेँ। त्यहाँभित्र धुलै धुलो लागेको एउटा जन्तर देखियो। जन्तर भेटेपछि कौतूहलताको सीमा रहेन। त्यस जन्तरमा के छ त्यस्तो भन्ने कुराले खुल्दुली बढिरह्यो। होइन, यो जन्तरमा के छ त्यस्तो? जन्तर नजिकबाट हेर्दै बुढीले आश्चर्य भावमा सोधी। यो जन्तरमा मेरो बुबाको म प्रतिको विश्वास छ, अथाह स्नेह छ, माया छ। हजुरलाई बुबाले आमा जस्तै गरी हुर्काउनु भएको रे हो? उसले प्रश्न गरी। बुबाले भनेअनुसार आमा सानैमा बित्नु भएको रे। आमा बितेपछि सबै स्याहार सुसार गर्दै हुर्काउनु भएको रे मलाई। मलाई केही कुराको अभाव हुन दिनु भएन। मैले सविस्तार लाएँ। वास्तवमै बुबाले मलाई अति माया गर्नुहुन्थ्यो। जीवनको अन्तिम सास लिँदा पनि उहाँको हातले मेरो हात समाउनु भएको थियो। मैले आफूलाई थाम्न सकिनँ। म भक्कानिएको देखेर बुढी पछाडि फर्की। सायद उसको पनि आँखा टिलपिल थियो। मेरो ध्यान मोड्न केही क्षणपछि उनले भनिन्, के रहेछ जन्तरमा, हेर्नुहोस् त। जन्तरभित्रबाट एउटा कागज पोको पारिएको थियो। कागजमा सानो अक्षरमा लेखिएको थियो, छोरा, हाम्रो पुर्ख्यौली घर भएको ठाउँमुनतिर पिपलको रुखको फेदीमा ठुलो चप्लेटी ढुङ्गा छ। त्यो ढुङ्गा पल्टाएर एक दुई बित्ता खन्नु, एउटा बाकस भेटिन्छ। त्यो बाकसमा तिम्रो लागि महत्त्वपूर्ण कुरा छ। त्यहाँ जाँदा यो जन्तर लिएर जानु। अहो, हाम्रो पुरानो घर भएको गाउँ त यहाँदेखि धेरै टाढा छ। भोलि बिहानै जाने निदो गरियो। हामी एका बिहानै त्यतातिर प्रस्थान गऱ्यौँ। हामी बुवाको नामबाट सोधी खोजी गर्दै त्यहाँ पुग्यो। पिपलको बोट देखेपछि मन औधी खुसी भयो। हामी त्यहाँ पुग्दा एक वृद्ध दम्पति कसैलाई कुरे जसरी त्यहाँ बसेका थिए। दुवैजनाको अनुहार चाउरिएको थियो, यद्यपि प्रफुल्लता झल्किन्थ्यो। हामीलाई देख्ने बित्तिकै वृद्ध आमा कुदेर मेरो नजिक आइन्। चाउरिएको हातले मेरो हात समाएर भन्न थालिन्, मेरो बाबु, यत्तिकै वर्ष तिमी कहाँ गएका थियौ? वृद्ध बुबा नि मेरो हात समाउन आउनुभयो। उहाँको हातबाट एक प्रकारको न्यानोपन आइरहेको थियो। म आश्चर्यचकित भएँ। सायद उहाँहरूलाई भ्रम परेको जस्तो लाग्यो। तपाईँहरू भ्रममा पर्नुभयो सायद। कसरी भ्रममा पर्नु? जन्तर समाउँदै भन्नुभयो, यही जन्तर मैले तिमीलाई सानोमा लगाइदिएको थिएँ। तिम्रो बुवाले यसैमा जानु भनेर पठाएको होइन? हामी सधैँ नै यही चौतारीमा आएर कुर्थ्यौँ। बल्ल आज भेट भयो। म स्तब्ध भएँ। बुवाले जन्तर लाएर जानु भन्नुभएको थियो। उनीहरू पनि त्यही कुरा गर्छन्। मलाई त्यो चप्लेटी ढुङ्गा हटाएर त्यहाँ के रहेछ हेर्न तीव्र इच्छा जाग्यो। चप्लेटी ढुङ्गा हटाएर दुई बित्ता खन्दा एउटा सानो काठको बाकस भेटियो। बाकसलाई कपडाले बेरेर बडो जतनले राखिएको थियो। बाकस खोलेर हेर्दा त्यहाँ एउटा लामो चिठी देखियो। म चिठी पढ्न थालेँ।
नजरिया सावरिया रे मोहे मारे नजरिया।
प्रिय छोरा, मेरो आशिष सदा तिमीलाई।
आज म तिमीलाई एउटा सत्य खोल्दैछु। मृत्यु पश्चात केही तिम्रो जीवनमा नखुलेको व्यक्तिगत सवाल आज तिमीमा राख्दैछु। तिमी पनि विचलित नबन, बरु तिमी खुसी बन, यसर्थ कि तिमीले तिम्रो बुवा आमा भेट्टाएका छौ। मेरो श्रीमतीलाई असह्य प्रसव पीडा थियो। मेरो श्रीमतीले बच्चा जन्माइन्, तर केही क्षणमा उनले प्राण त्यागिन्। उनको दाह संस्कार गरेर फर्केको हप्ता दिनपछि त्यो अबोध शिशुले पनि संसार छाड्यो। म विचलित भएँ, रुन कराउन थालेँ। छिमेकबाट पहिले तिम्रो बुबा आमा आउनुभयो। मेरो हालत उहाँहरूलाई सह्य भएन। तिम्रो भगवान जस्तो बुबा आमाले मेरो हातमा तिमीलाई राखिदिनु भयो। हाम्रो भर्खर जुम्ल्या छोरो भएको छ। हामी दुवैलाई हुर्काउन स्याहार सुसार गर्न सक्दैनौँ। यो एउटा लालन पालन गरेर हुर्काउनु, आफ्नै छोरा जसरी पाल्नु भनेर त्यो मृत शिशु बोकेर जानुभयो। सारा गाउँलाई त्यो जुम्ल्यामध्ये एउटाको मृत्यु भयो भन्ने खबर भयो। म केही बोल्न सकिनँ। मैले तिमीलाई लिएर त्यो ठाउँ छोडेर हिँडेँ। मैले तिमीलाई आमाको कमी हुन दिइनँ। तिम्रो परिवारमा मैले अलिकति पनि कमी हुन दिइनँ। तर मलाई जब रोगले च्याप्दै जान थाल्यो र यो सच्चाइले पोल्न थाल्यो, म गाउँ आएँ। तिम्रा बुबा आमालाई छोरा आउने कुरा बताएँ। म रहुन्जेल यो कुराले गर्दा तिमीलाई असह्य पीडा हुन्थ्यो भनेर मैले कहिले बताइनँ। मेरो आँखाबाट बर्र सागरसरी आँसु खस्न थाल्यो। मैले सम्हालिन सकिनँ। म थचक्कै बसेँ। श्रीमतीले आड भरोसा दिइन्। पुनः चिठीतर्फ मेरो आँखा कुद्न थाले। म वर्षेनी तिमीलाई नलगी गाउँ किन जान्थेँ भने तिम्रा बुबा आमालाई भेटेर म तिम्रो बारे बताउँथेँ। उहाँहरू तिम्रो प्रगतिमा असाध्यै खुसी हुनुहुन्थ्यो। मैले उहाँहरूलाई एक दिन आउने विश्वास दिलाएको थिएँ। सायद आज तिमीले आफ्नो जन्मदाता भेट्यौ होला। जीवनको यो बेलासम्म सत्य लुकाएकोमा माफी चाहन्छु। तिमीलाई सत्य नभन्नु म प्रतिको तिम्रो अगाध प्रेममा कमी नआओस् भन्नको खातिर मात्र थियो। तिम्रो जीवन सुखद रहोस्, उहाँहरूको आशीर्वाद रहिरहोस्। तिम्रो बुवा।